गत वर्षको वैशाख 12 गते गएको शक्तिशाली भूकम्प पछि टेकोको भरमा धेरै धार्मिक सम्पदाहरू अडिएका छन्। अघिल्लो वर्ष वर्षा र बारम्बारको भूकम्पको पराकम्प बेहोरेका यी सम्पदाहरूले यस वर्षको वर्षाको मार पनि खेप्नुपर्ने देखिएको छ। तर टेकोको भरमा अडिएका यी सम्पदाहरूले वर्षा झेल्न सक्नेमा भने आशंका बढेको छ। भूकम्पले क्षतिग्रस्त बनेका यी अधिकांश सम्पदाका छाना चुहिने खालका देखिन्छन्। वर्षामा पानी छिर्दा निकै कमजोर हुने हुँदा सम्पदाले हिउँद भेट्टाउन भने मुस्किल छ। यसर्थ यी धार्मिक सम्पदाहरू पुनर्निर्माणको पर्खाइमा छन्। हनुमान ढोका, पशुपति, स्वयम्भू, पाटन, भक्तपुर सहित भूकम्प प्रभावित जिल्लाका अधिकांश धार्मिक सम्पदाहरू टेकोको भरमा अडिएर पुनर्निर्माणको पर्खाइमा रहेका हुन्। तर राज्यको ध्यान यतातिर गएको देखिन्न। यी सम्पदा धार्मिक मात्रै नभएर मुलुकको पर्यटकीय सम्पदा पनि हुन्। आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षण गर्ने गरेका यी सम्पदा आर्थिक क्षेत्रको स्रोत पनि मानिन्छ। यसर्थ यी सम्पदाको संरक्षण र पुनर्निर्माणको कार्य चाँडै सम्पन्न गरेर मुलुकको धार्मिक तथा पर्यटकीय पहिचान जोगाउन सम्बन्धित पक्षको ध्यान बेलैमा जानु आवश्यक छ।